क्वेसन नम्बर 1 मा रहेको छ, प्रहरी नियमावली कहिले जारी भएको थियो? अप्सन रहेका छन् अप्सन ए विक्रम सम्वत 2061 वैशाख 8 गते, अप्सन बी विक्रम सम्वत 2072 वैशाख 8 गते, अप्सन सी विक्रम सम्वत 2070 वैशाख 8 गते, अप्सन डी विक्रम सम्वत 2071 वैशाख 8 गते। यसको राइट आन्सर रहेको छ अप्सन डी विक्रम सम्वत 2071 वैशाख 8 गते। क्वेसन नम्बर 2, नेपाल प्रहरीमा कतिवटा समूह रहेका छन्? अप्सन रहेका छन् अप्सन ए 3वटा, अप्सन बी 4वटा, अप्सन सी 5वटा, अप्सन डी 2वटा। राइट आन्सर रहेको छ अप्सन डी 2वटा। क्वेसन नम्बर 3 मा रहेको छ, प्रहरी जवान कुन श्रेणीमा पर्दछ? अप्सन रहेका छन् अप्सन ए तेस्रो श्रेणी, अप्सन बी चौथो, अप्सन सी पाँचौं, अप्सन डी छैटौं। राइट आन्सर रहेको छ अप्सन बी चौथो श्रेणी। त्यसैगरी क्वेसन नम्बर 4 मा रहेको छ, प्रहरी जवानको न्यूनतम योग्यता कति हुनुपर्छ? अप्सन रहेका छन् option A 5 pass, option B 8 pass, option C 10 pass, option D +2 गरेको। यसको राइट आन्सर हुन जान्छ अप्सन बी 8 पास। क्वेसन नम्बर 5 मा रहेको छ, प्रहरी कर्मचारीलाई कहिलेदेखि निशुल्क पोसाक दिन थालियो? अप्सन रहेका छन् अप्सन ए विक्रम सम्वत 2031, अप्सन बी विक्रम सम्वत 2032 सालमा, अप्सन सी विक्रम सम्वत 2033 सालमा, अप्सन डी विक्रम सम्वत 2035 सालमा। यसको राइट आन्सर रहेको छ अप्सन सी विक्रम सम्वत 2033 सालमा। त्यसैगरी अर्को क्वेसन रहेको छ, नेपाल प्रहरीको विकासक्रमलाई कति भागमा विभाजन गरिएको छ? अप्सन रहेका छन् अप्सन ए 2 भागमा, अप्सन बी 3 भागमा, अप्सन सी 4 भागमा, अप्सन डी 5 भागमा। राइट आन्सर रहेको छ अप्सन बी 3 भागमा। क्वेसन नम्बर 7 मा रहेको छ, नेपाल प्रहरी शान्ति मिसनमा कहिलेदेखि सहभागी हुन थालेको हो? अप्सन रहेका छन् अप्सन ए विक्रम सम्वत 2038 फागुन 29 गते, अप्सन बी विक्रम सम्वत 2048 फागुन 29, अप्सन सी विक्रम सम्वत 2049 फागुन 29, डी विक्रम सम्वत 2039 फागुन 29। यसको राइट आन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 2048 फागुन 29 गते। क्वेसन नम्बर 8 मा रहेको छ, साइबर ब्युरो कहिले स्थापना भएको हो? अप्सन रहेका छन् अप्सन ए 2071 जेठ 27 गते, अप्सन बी 2073 जेठ 27 गते, अप्सन सी 2074 जेठ 27 गते, अप्सन डी 2075 जेठ 27 गते। यसको राइट आन्सर रहेको छ अप्सन डी 2075 जेठ 27 गते। क्वेसन नम्बर 9, प्रहरी सहायक निरीक्षकलाई कुन तालिम केन्द्रमा तालिम गराइन्छ? अप्सन यस प्रकार रहेका छन् अप्सन ए राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान, अप्सन बी प्रहरी प्रधान कार्यालय, अप्सन सी नेपाल प्रहरी शिक्षालय, अप्सन डी माथिका सबै।
को राइट आन्सर रहेको छ अप्सन सी नेपाल प्रहरी शिक्षालय। क्वेसन नम्बर 10, प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोलको मुख्य कार्यालय कुन देशमा रहेको छ? अप्सन रहेका छन् option A America, option B Spain, option C France, option D Japan. Right answer रहेको छ option C France. Question number 11 मा रहेको छ, नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनी प्रस्ताव गर्ने राजा को हुन्? अप्सन रहेका छन् option A Raja Mahendra, option B Raja Birendra, option C Raja Gyanendra, option D माथिका सबै राजा। राइट आन्सर रहेको छ अप्सन बी राजा वीरेन्द्र। क्वेसन नम्बर 12 मा रहेको छ, प्रहरी प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन यस प्रकार रहेका छन् option A Patan, option B Kathmandu Naxal, option C Kathmandu Chakrapath, option D Maharajganj. Right answer रहेको छ option B Kathmandu Naxal. Question number 13 मा रहेको छ, प्रहरी जवानले प्रयोग गर्ने रिबनमा कतिवटा रङको प्रयोग गरिएको हुन्छ? अप्सन रहेका छन् अप्सन ए दुईवटा, बी तीनवटा, सी पाँचवटा, डी सातवटा। राइट आन्सर रहेको छ अप्सन बी तीनवटा। क्वेसन नम्बर 14 मा रहेको छ, सार्वजनिक स्थलमा धुम्रपान गर्न प्रतिबन्ध कहिलेबाट लगाइएको हो? अप्सन रहेका छन् अप्सन ए 2068 श्रावण 22 गते, अप्सन बी 2068 श्रावण 25 गते, अप्सन सी 2070 श्रावण 22 गते, अप्सन डी 2070 श्रावण 25 गते। राइट आन्सर रहेको छ अप्सन ए 2068 श्रावण 22 गते। क्वेसन नम्बर 15 मा रहेको छ, नेपालमा मापसे चेकिङको सुरुवात कहिलेबाट भएको हो? अप्सन यस प्रकार रहेका छन् अप्सन ए 2068 मङ्सिर 1 गते, अप्सन बी 2068 मङ्सिर 7 गते, अप्सन सी 2068 मङ्सिर 10 गते, अप्सन डी 2068 मङ्सिर 17 गते। यसको राइट आन्सर रहेको छ अप्सन डी 2068 मङ्सिर 17 गते। क्वेसन नम्बर 16 मा रहेको छ, अमेरिकामा कति प्रकारका प्रहरी रहेका छन्? अप्सन रहेका छन् अप्सन ए दुई प्रकारका, अप्सन बी पाँच प्रकारका, अप्सन सी सात प्रकारका, अप्सन डी नौ प्रकारका। राइट आन्सर रहेको छ अप्सन बी पाँच प्रकारका। क्वेसन नम्बर 17 मा रहेको छ, बेलायतमा कति प्रकारका प्रहरी रहेका छन्? अप्सन रहेका छन् अप्सन ए तीन प्रकार, अप्सन बी चार प्रकार, अप्सन सी पाँच प्रकार, अप्सन डी सात प्रकार। यसको राइट आन्सर रहेको छ अप्सन बी चार प्रकारका। साथीहरू, भिडियो मन पर्यो, केही कुरा सिक्न मिल्यो भने भिडियोलाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।